नमस्ते, म विनोद। यहाँहरूलाई सुरुमै भनौँ, अचम्म लाग्न सक्छ कि निर्वाचनमा टिकट नपाएका मान्छे पनि खुसी हुन्छन्। राजनीतिक दलको निर्वाचन लड्ने टिकट पाउन दौडधुप गरेर मरिहत्ते गरेर राजनीतिक दलका कार्यकर्ताहरू लागेको बेला जीवनभरिको एउटा राजनीतिक ऊर्जा निर्वाचनमा निकाल्छु, विजयी हुन्छु र नागरिकबाट, जनताबाट, मतदाताबाट एउटा अनुमोदित भएर आफ्नो काम गर्छु भन्ने अभिलाषा राखेर हिँडेको एउटा राजनीतिक कार्यकर्ता निर्वाचनमा टिकट नपाउँदा खुसी हुन्छ। हो, हुनु परिरहेको छ। यो मेरो मनगढन्ते कुरा होइन। यसबिचमा मैले केही राजनीतिक पार्टीका, प्रमुख राजनीतिक पार्टीका काङ्ग्रेस, एमाले, नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीका र राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि एकजना मित्रसँग कुराकानी गरेँ। अनौपचारिक कुराकानी हो। अब यो कसले भन्यो यो मलाई भन्न अनुमति छैन, म भन्न सक्दिनँ। तर टिकट नपाउँदा किन खुसी हुन्छ? एउटा सन्दर्भ छ। पहाडमा र तराईमा सन्दर्भ अलग छ, पूर्व र पश्चिममा सन्दर्भ अलग छ र सहरको सन्दर्भ अलग छ। तर जुनसुकै सन्दर्भ भए पनि टिकट नपाउँदा खुसी हुने राजनीतिक कार्यकर्ताहरू अरू केही कारणले होइन, पैसाको कारणले, खर्चको जोहो गर्न नसकेका कारणले टिकट नपाउँदा खुसी भएको छ। अन्तिम समयमा आफ्नो नाम हटेर कोही धनाढ्यले टिकट पाउँदा ऊ खुसी भएको छ। मैले यसअघिको भिडियोमा पनि अलिकति सङ्केत गरेको थिएँ, राजनीतिलाई राजनीतिले मात्रै निर्धारण गरिरहेको छैन, अर्थले निर्धारण गरिरहेको छ। राजनीतिको अर्थ नै अर्थ भएको छ। यो अनर्थको राजनीति हो, तर भइरहेको त्यही छ। नेपाल होइन, दुनियाँमा जहाँ लोकतान्त्रिक अभ्यासको नाममा निर्वाचन हुन्छ, निर्वाचन खर्च बढ्दो छ। र यो व्यक्तिगत यस्तो छलफलमा अथवा आफ्ना एउटा कन्फिडेन्सियल वृत्तका बिचमा कुराकानी भएको मात्रै होइन। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, केही समय अगाडि, झन्डै 4, 5, 6 वर्ष अगाडि तत्कालीन नेकपा माओवादीको केन्द्रीय समितिको बैठकमै त्यसका एकजना नेता राम कार्कीले भन्नुभयो, निर्वाचन लड्न गाह्रो भयो, 25-30 करोड खर्च लाग्छ, कसरी लड्ने? अलि यो बढाइ चढाइ नै गरेको जस्तो लाग्यो त्यतिखेर, तर 25-30 करोड खर्च, ओहो, यो त अकल्पनीय भयो एकजना सांसद लड्नको लागि। त्यो सँगै त्यो त उहाँले लाग्छ भनेर भनेको कुरा। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 78 सालको निर्वाचन, 78 सालमा निर्वाचनपछि उहाँले के भन्नुभयो भने, मैले 6 करोड खर्च गरेँ भन्नुभयो। 6 करोड खर्च गरेँ। उहाँको आलोचना पनि भयो, तर उहाँले आफूले लागेको कुरा भन्नुभयो। र त्यति मात्र होइन, संस्थागत रूपमा उहाँ कुनै विद्यार्थीको कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो, संस्थागत रूपमा हेर्ने हो भने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले कुरा उठाउनुभयो, चुनावका कारण, चुनाव महँगो भएका कारण मुलुकमा भ्रष्टाचार संस्थागत भयो, सुशासनका लागि महँगो चुनावी खर्च नै एउटा चुनौतीको विषय बन्यो। पहिला सेवाको कुरा थियो, राजनीति आदर्शको विषय थियो, क्रमशः यो पेसा बन्यो। राजनीतिक दलका कार्यकर्ता नेताहरू राजनीतिमा संलग्न भएपछि full time politician, full time WT भनेर कम्युनिस्टहरूको एउटा एक्रोनिम छ, होल टाइमर। कति होल टाइमर? सबै होल टाइमर हो। त्यसरी भएपछि पेसा बनाउने, अरू केही पनि काम नगर्ने, राजनीति मात्रै गर्ने। क्रमशः त्यसमा अहिले अझै त्यसमा पनि परिवर्तन भएर पेसा पनि होइन, लगानी भएको छ। राजनीतिक दलका लागि गर्ने खर्च कसरी गर्छ भने लगानी भएको छ। यसमा यसो गर्दा निर्वाचन महँगो भएको छ। हामीले यसो तथ्याङ्क हेर्ने हो भने 48 सालमा जति बेला त्यतिखेर प्रजातन्त्र आयो, पहिलो निर्वाचन भयो, 47 सालमा प्रजातन्त्र आएपछिको 48 सालको पहिलो निर्वाचन, त्यो निर्वाचनमा 80,000देखि 1 लाख हाराहारीमा खर्च हुन्थ्यो। संयोगवश म त्यतिखेरदेखिकै मतदाता पनि हुँ। म त्यो निर्वाचनका दृश्यहरू सम्झिन सक्छु, कसरी खर्च गरिन्थे। भित्तामा स्टेन्सिल काटेर रङ लगाउने र मैदा पनि पाइँदैन थियो गाउँघरमा, पिठो पकाएर, गहुँको पिठो पकाएर भित्तामा टाँस्ने र पोस्टर टाँस्ने। क्रमशः त्यो अर्को चुनाव 51 सालमा आइपुग्दा रङ्गीचङ्गी ब्यानरहरू झुन्ड्याउने प्रचलनको विकास भयो। क्रमशः त्यो खर्च 10 गुणा बढेर 8 लाखदेखि 10 लाख हाराहारीमा खर्च हुन थाल्यो। फेरि चुनाव आयो, त्यो खर्च 8 लाखबाट डबलभन्दा पनि बढी अढैया बढेर 20 लाखदेखि 25 लाख, 250% जस्तो बढेर 20-25 लाख खर्च हुन थाल्यो। त्यसपछि हामी नयाँ व्यवस्थामा आइपुग्यौँ, गणतन्त्र आयो। गणतन्त्र आउनु अगाडि हामीले गणतन्त्रको सन्दर्भमा त्यो हामीले सम्झिन सक्छौँ कि 64 सालमा चुनाव भयो। 64 सालको चुनावमा युनिक्यामेरल पार्लियामेन्टको लागि, संविधान सभाको लागि चुनाव भयो। 35 लाखदेखि 50 लाख रुपियाँ खर्च हुन थाल्यो एकजना उम्मेदवारको, त्यतिसम्म खर्च हुन थाल्यो। त्यसपछि आयो 50देखि 80 लाख खर्च हुन थाल्यो र 74 सालको चुनावमा आइपुग्दा 6 करोड र यस अघिको चुनावमा आइपुग्दा 8 करोडदेखि 10 करोड खर्च हुन थाल्यो एकजना उम्मेदवारको। अनुमान गरौँ यो 3 वर्षको बिचमा त्यो खर्च घट्यो होला कि बढ्यो होला? स्वाभाविक रूपमा बढेको छ। त्यस कारणले 76 सालतिर राम कार्कीले, पार्थ छेत्री भनेर पनि उहाँलाई चिनिन्छ, उहाँ मन्त्री पनि हुनुभएपछि उहाँले भन्नुभएको त्यत्रो खर्च वास्तवमा उहाँले कति तथ्यमा आधारित भन्नुभयो, कति जानकारीका साथ भन्नुभयो, त्यो उहाँको विषय हो, तर खर्च महँगो भयो, धान्नै नसकिने भयो भन्ने सन्दर्भमा उहाँले भन्नुभएको थियो। हो, यसमा अनेक कारणहरू देखिएलान्, अनेक कारणहरू देखिएलान्। अब अहिले त सामाजिक सञ्जालको यो डिजिटल प्लेटफर्महरूमा विज्ञापन गर्ने एउटा प्रतिस्पर्धात्मक एउटा वातावरण छ, होड छ। चुनावी र्यालीहरू महँगा भएका हामीले देख्छौँ। भलै निर्वाचनको अवधि, निर्वाचन प्रचार प्रसारको अवधि सीमित गरिएको छ, तैपनि चुनावी र्याली जति बेला हुन्छन् पैसा तिरेर मान्छेलाई र्यालीमा ल्याउनु पर्ने अवस्था छ। सबै राजनीतिक दलका कार्यकर्ताहरू उत्तिकै ऊर्जा र उभारका साथ आउँदैनन्, तर सबैलाई जित्नुपर्ने दबाब उत्तिकै छ। त्यस कारणले त्यो वातावरण पनि छ। सँगसँगै हामीले देख्छौँ ठाउँ ठाउँमा भोज भतेर औपचारिक रूपमा कसैले गर्न पाइँदैन, निर्वाचन आचार संहिताले पनि बन्देज लगाएको छ, तर तपाईँलाई उपहार दिने, कतिपय ठाउँमा पैसा नै वितरण गर्ने त्यो रेकर्डमा आउँदैन। आयो भने कतिपय सन्दर्भहरू एउटा मिडियामा पनि आएका छन्, तर त्यस्तो प्रवृत्तिहरू पनि देखिन्छ। त्यो मसलको लागि गर्ने खर्च, आफ्नो सुरक्षाका नाममा गरिने खर्च, आफ्नै कार्यकर्ता मोबिलाइज गर्नका लागि गरिने खर्च, यसो गर्दाखेरि 8-10 करोड खर्च त लाग्छ, खर्च गरेँ भन्नेहरू भेटिन्छन्। र मैले यो निर्वाचनको मनोनयन दाखिला हुनुभन्दा अलिकति अगाडि नेकपा एमालेका उहाँले टिकट पाउनु भएन, टिकट नपाएका मध्येको हुनुहुन्छ। पहाडमा 8-10 करोड लाग्छ, तराईमा अलिकति कम लाग्छ कि भन्ने उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका एक दुईजना केन्द्रीय तहका नेताहरूसँग कुरा गर्दा उहाँहरू पनि चुनाव महँगो हुँदैछ भन्ने कुरामा सहमत हुनुहुन्छ र चिन्तित पनि हुनुहुन्छ। चुनाव महँगो हुँदैछ, यसका अनेक कारणहरू छन्। ती कारणहरूमध्ये एउटा पेसेवर रूपमा चुनाव परिचालन गर्नुपर्ने, पेसेवर मान्छेहरूलाई, प्रोफेसनल मान्छेहरूलाई चुनावमा परिचालन गर्नुपर्ने कारणले, हाई कस्ट यो डिजिटल एडको कारणले, त्यसै गरी एउटा अनलिमिटेड जसलाई डार्क मनी भनिन्छ इङ्ग्लिसमा, हामी कालोधन भनेर भन्ने गर्छौँ, त्यसको प्रभावले, अथवा यो मत किन्नुपर्ने अनौपचारिक विभिन्न अभ्यासहरूका कारणले पनि निर्वाचन महँगो भयो भन्ने कुरामा आम रूपमा भनिएको देखिएको पाइन्छ। यो कसैले मनमा नै राखेर गरेको कुरा, मैले त्यसरी आफ्नो मनबाट भनेको कुरा होइन। यो आम सञ्चारका माध्यमहरूमा आएका, विभिन्न राजनीतिक बहसहरूमा कुरा आएका, राजनीतिक विश्लेषकहरूले, राजनीतिशास्त्रका विज्ञहरूले र मतदाताहरूको बिचमा, कार्यकर्ताहरूको बिचमा चलेका कुराहरूको आधारमा मैले केही प्रवृत्तिहरू यहाँ उल्लेख गर्दैछु। जस्तो कि अब चुनावको क्याम्पेन चाहिँ एउटा यस्तो रेस जस्तो भएर गयो, प्रचार युद्ध भयो, चुनाव जित्नै पर्ने मनोदशा भयो। अब यो नेपालको मात्रै होइन, अमेरिकाको हेरौँ, भारतको हेरौँ, चुनाव प्रचार महँगो भयो भन्ने चिन्ता त्यहाँको सन्दर्भमा पनि हुने गरेको पाइन्छ। र यसमा मूलत 5-6वटा टेन्डेन्सीहरू देखिन्छन्।
महँगो हुनुपर्नेको कारण एउटा त राजनीतिक विज्ञापनको बढ्दो खर्च। कतिपय विकसित देशहरूमा त मास मिडियाको विज्ञापन खर्चमध्येको ठुलो हिस्सा 30-40%, 25-30% सम्म राजनीतिक विज्ञापनले ओगटेको पनि पाइन्छ। अब हाम्रो सन्दर्भमा त्यस प्रकारको अनुसन्धान भएको पनि छैन, तर अनुमान गर्न सक्छौँ त्यहाँ केही न केही खर्च हुन्छ। सामाजिक सञ्जालमा, त्यसमध्ये सामाजिक सञ्जालको खर्च 15देखि 50%सम्म चुनाव नजिकिँदै जाँदा सामाजिक सञ्जालको खर्च बढ्दो रहेछ। जति चुनाव नजिकिन्छ त्यहाँ विज्ञापन बढ्छ, त्यति खर्च बढ्छ। त्यसै गरी टेक्नोलोजिकल सिफ्ट, पहिला मैले भने नि अघि स्टेन्सिल काटेर भित्तामा रङ लाउने परिपाटीको ठाउँमा अब अहिले डिजिटल मिडिया प्लेटफर्म आयो, हाई टेक्नोलोजिकल क्याम्पेनहरू भए, महँगा क्यामेराहरू चलाउनु पर्न थाल्यो, महँगो एडिटिङ सर्भिसहरू लिन थाल्नुपर्ने भयो। र ट्रेडिसनल टेलिभिजनहरूमा हामीले जसलाई अहिले ट्रेडिसनल भन्न थालेका छौँ ती टेलिभिजनभन्दा अहिलेको नयाँ डिजिटल जमानाको टेलिभिजन स्क्रिनहरूमा महँगो पर्न थाल्यो, त्यसले पनि चुनावको खर्च महँगो भएको छ। अर्को त चुनाव नजिकै जाँदा धेरै खर्च गरिहाल्न एकैचोटि मिल्दैन भनेर अलि अगाडिदेखि नै खर्च गर्ने परिपाटी, त्यो अर्ली स्पेन्डिङको जुन कल्चर छ राजनीतिक विज्ञापनका लागि जनतामा पुग्ने विभिन्न कारणले खर्च गर्ने, त्यो दोस्रो त्यो पहिलो कारण रहेछ। यो भनेको राजनीतिक विज्ञापनको बढ्दो खर्च हो। दोस्रो कारण बाह्य समूह अथवा कालो धनको प्रभाव। यो राजनीतिमा संलग्न व्यक्तिहरू, शक्तिहरू, दलहरूको मात्रै कुरा छैन। पहिलो त त्यसमध्ये धनाढ्यहरूले गर्ने खर्च। हाम्रै सन्दर्भमा पनि चर्चा चल्दैछ। अहिले भर्खरै हिजो अस्ति पनि झापा 5 को निर्वाचनको सन्दर्भमा त्यहाँका उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह त्यहाँ उम्मेदवार हुनुहुन्छ, उहाँले चढेको गाडीको विषयमा चर्चा भयो, त्यसका बारेमा सार्वजनिक सञ्चार माध्यमहरूमा आइरहेका छन्। त्यस्तो कसरी हुन्छ? उहाँको त होइन त्यो मोटर, तर धनाढ्यहरूले गर्ने खर्च हो, त्यसै गरी देखिन्छन्। अन्त पनि खर्च गरिएका होलान्, त्यो चर्चामा आएको हुनाले मैले भने, किन उहाँको चर्चा हरेक कोणबाट भइरहेकै छ, सकारात्मक नकारात्मक, तर धनाढ्यहरूले निर्वाचनमा खर्च गर्छन् भन्ने कुरा त्यो खुला किताब जस्तै छ, सबैले देखेकै छन्। अमेरिकामा 2 बिलियनसम्म एउटै व्यापारिक समूहले खर्च गरेको, यो 2 बिलियन युएस डलर, यस्तो कुराहरू बाहिर आएको छ, एउटै समूहले खर्च गर्ने। अर्को कालो धन, त्यो व्यापारीहरूले खर्च गर्ने एउटा भयो, तर कालो धन जो देखिँदैन त्यो धनलाई नदेखाउने कालो धनको खर्च। र यस अलावा गैर कानुनी संयोजन, जस्तो भनौँ न कानुनले बन्देज गर्छ यहाँभन्दा बढी खर्च नगर, होइन? नेपालकै सन्दर्भमा भन्ने हो भने 25 लाखदेखि 33 लाखसम्मको सीमा यसरी तोकिएको पाइन्छ। तर हामी भन्दैछौँ 8देखि 10 करोड खर्च हुन्छ। ओहो, कति फरक, कहाँबाट गर्ने खर्च, कसरी गर्ने त्यो, त्यसका लागि कानुनी रूपमा देखिने होइन, तर गैर कानुनी रूपमा कोअर्डिनेट गरेर गर्ने खर्च हुँदो रहेछ। यसरी पनि खर्च हुँदो रहेछ, त्यसले निर्वाचनलाई महँगो बनाइदिँदो रहेछ। अर्को विज्ञहरू भर्ती गर्ने, कन्सल्ट्यान्टहरू हायर गर्ने, डिजिटल प्लेटफर्महरूमा एउटा स्ट्रेटेजिक कम्युनिकेसनको टुलहरू लगाएर प्रचार गर्ने जुन प्रचलन आयो, हामीले भारतको चुनावको सन्दर्भमा प्रधानमन्त्री नरेन्द्र मोदीको चुनाव प्रचार अभियानका बारेमा धेरै कुराहरू सुनेका छौँ। त्यसरी व्यवस्थित रूपमा काम गर्ने, डेटा एनालिसिसहरू गर्ने, भोटरहरूलाई त्यसरी नै परिचालन गर्ने गर्दा त्यसले पनि खर्च बढाएको छ, प्रोफेसनलाइजेसनले गर्दा। त्यसै गरी लजिस्टिक भार, यो व्यवस्थापकीय खर्चहरू, चुनावी स्टेसनमा आफ्ना मान्छेहरू पुर्याउने, टाइममै पुर्याउनु पर्यो, सुरक्षामा सरकारले गर्ने खर्च पनि आउँछ, सुरक्षाका लागि गर्ने खर्च, आफ्ना उम्मेदवारले पनि आफ्ना लागि गर्ने खर्च, आफ्ना कार्यकर्ताहरूको लागि खर्च गर्ने खर्च, यस्तो पनि खर्च हुँदो रहेछ। सरकारले र सबैले गरेर नेपालमा गर्ने खर्च चुनावमा 1 खर्ब जति हुन्छ एउटा निर्वाचनमा भनेर एउटा एग्रिगेट एउटा डेटाहरू बाहिर आएका छन्। हेर्नुहोस् कति ठुलो खर्च छ। र अर्को त स्वाभाविक रूपमा अघिल्लो निर्वाचनभन्दा पछिल्लो निर्वाचनमा खर्च बढ्ने गर्छ। कारण के भने मुद्राको मूल्य, पैसाको मूल्य कमजोर हुँदछ, मुद्रास्फीति बढ्दछ, बजार भाउ बढ्दछ। त्यसले गरेर मुद्रा कमजोर हुँदै जाँदा बजार भाउ बढ्दा हुने खर्च पनि छ, जो सबै सामानको खर्च, सबै सेवा र वस्तु तथा सेवाको महँगी बढे जस्तै निर्वाचनमा हुने खर्च पनि बढेकै छ। यो तेस्रो कारण रहेछ। र चौथो कारण चाहिँ अनौपचारिक अभ्यास। मैले अघि अलिकति यो अर्को सन्दर्भमा भनेको छु, अर्को बुँदामा भनेको छु। अनौपचारिक अभ्यासमा के हुँदो रहेछ त भने मतदाताको अपेक्षा पनि छ यसमा जोडिएको। पहिलो के छ त यसमा भने यो चौथो बुँदा मध्येमा मत किन्ने, उपहार दिने जुन चलन छ, यो अनौपचारिक अभ्यासको कुरा पनि हो। नेपालमा माल्दिभ्समा, हेर्नुहोस्, माल्दिभ्सको कुरा गर्ने हो भने त्यहाँ पनि मतले खरिद गर्ने, व्यक्तिगत उपहारहरू दिने, भोज भतेर गर्ने, यस्तो माल्दिभ्समा त 75% खर्च मत खरिदमा जान्छ भनेर भनिन्छ। हो, त्यो लेभलको खर्च हुने गरेको छ। अर्को चाहिँ नि यही अनौपचारिक अभ्यासमा विश्वास घट्दो छ, नेताप्रतिको, राजनीतिक दलप्रतिको विश्वास घट्दो छ। त्यसले गर्दा अहिले नै लिइहालौँ न पाएको बेला, पछि यसले के गर्छ के गर्छ, यसले काम गर्छ गर्दैन, फाइदा त लिइहालौँ, यो प्रवृत्ति पनि छ। यो प्रवृत्तिले पनि निर्वाचनमा खर्च बढ्दो छ। र अर्को पाँचौँ बुँदा के छ भने चुनावमा एउटा सहभागी हुनकै लागि एक किसिमको एउटा प्रणालीगत व्यवधान छ। त्यो भनेको सिस्टेमिक ब्यारियर। त्यो कुनै त्यो निर्वाचनका लागि राख्नुपर्ने डिपोजिट रकमको कुरा होइन। कुरा के छ त भने एलिट क्याप्चर छ। सम्भ्रान्तहरूले चुनावमा कब्जा गरे, उम्मेदवारी उनीहरूले पाए। सुरुमा टिकट लिनैको लागि दलहरूलाई खर्च गरेर टिकट लिए, त्यसपछि चुनाव परिचालन झन् महँगो भएर गयो। नेपालमा करिब करिब एक चौथाइ जति, 24% जति व्यापारीहरू र ठेकेदारहरूले निर्वाचनमा टिकट पाए भनेर अहिले चर्चा भइरहेकै छ। त्यसो गर्दा आम रूपमा जो तल कार्यकर्ताहरू आफ्नै पार्टी भनेर हिँडेका, एउटा वैचारिक आधारमा हिँडेका मात्रै हिँडेका मान्छेहरू छन्, उनीहरूले टिकट नपाउँदा खुसी हुने स्थिति बन्यो, किनभने प्रतिस्पर्धाको बजारमा आफूलाई लानै सकिँदैन। त्यस कारणले यो एलिट क्याप्चरले गरेर पनि भयो र नेपालमा थुप्रै खर्च यस कारणले पनि बढ्यो भन्ने कुरा छ। र त्यसो हुने बित्तिकै यसको दोस्रो इम्प्लिकेसन के पर्दो रहेछ त भने चुनावमा सहभागी हुन एउटा सिस्टेमिक एउटा जुन ब्यारियरको कुरा गरेँ, त्यसमा चाहिँ सीमान्तीकृत वर्गले टिकट नै नपाउने, टिकट पाए पनि जित्नै नसक्ने। संयोग भनौँ, आज मात्रै मैले चाहिँ पश्चिम पहाडको एकजना उम्मेदवारसँग कुरा गरेँ, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, उहाँ विश्वकर्मा हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्थ्यो, उहाँ मलाई दाई भन्नुहुन्छ, उहाँ मलाई भन्दै हुनुहुन्थ्यो कि दाई चुनावमा त टिक्नै नसकिने, म लाखको कुरा गर्छु, करोडको कुरा हुँदैछ, मैले लाख देलान् कि भनेर कसैसँग अपेक्षा गर्छु, हजारको अफर गर्नुहुन्छ, किनभने मेरो पार्टी त्यति धेरै शक्तिशाली छैन। यस्तो अवस्था छ। र यसै पनि हामीले अहिले आएका ऊहरू हेरौँ, तथ्याङ्कहरू हेरौँ, उम्मेदवारहरूको जसरी आएको छ, सीमान्तकृत वर्गका मान्छेहरू, दलित वर्गका मान्छेहरू असाध्यै कम छन्, महिलाको सङ्ख्या असाध्यै कम देखियो यो प्रत्यक्षमा त। र हामीले यो समानुपातिक निर्वाचन प्रणालीका तर्फ अघि सारिएका उम्मेदवारहरूको कुरा हेर्ने हो भने कतिपय पार्टीहरूको त असाध्यै यो लोकप्रियतावादबाट हाबी भएको देखियो र सेलिब्रिटीहरूलाई उठाइयो, जनताको बिचमा काम गरेका मान्छे त यो पार्लियामेन्ट त एलिटहरूको थलो पो हुने भयो, राम्रो रमाइलो गर्ने थलो पो हुने भयो, अथवा ठालुहरूले गफ गर्ने अखाडा पो हुने भयो। यस किसिमको आरोपहरू लागिरहेको छ, यस किसिमको चर्चाहरू भइरहेको छ। यस कारणले एलिट क्याप्चर र सीमान्तकृत वर्गहरू चाहिँ एक्सक्लुजनमा पर्ने, टिकट पाउनबाटै बहिष्करणमा पर्ने, पाए पनि जित्न नसक्ने, यस्तो चाहिँ नै देखियो। त्यस कारणले चुनाव चाहिँ महँगो हुन गयो। र नेपालको सन्दर्भमा अर्को पनि के छ त भने संरचनाको अभाव छ, व्यवस्थापकीय समस्या पनि छ। जस्तो भौगोलिक चुनौतीका कारणले पनि खर्च गर्नुपर्छ, मोटर लिएर हिँड्नुपर्छ, त्यसमा केही कार्यकर्ताहरू हिँड्छन्, ती मान्छेहरू पुग्छन्, खाना खान्छन्, बस्छन् र चुनाव प्रचारको अभियानमा जसरी हिँड्नुपर्छ, भौगोलिक संरचनाको कारणले, भौगोलिक एउटा अवस्थाको कारणले पनि महँगो भएर गयो। खाने बस्ने ठाउँ आदि इत्यादिको कारणले पनि महँगो भएर गयो। र चुनावमा स्वाभाविक रूपमा बढी मान्छेहरूको मोबिलाइजेसन हुने देखेपछि त्यहाँका होटलहरू, बस्ने संरचनाहरूमा पनि खर्च बढ्छ। हो, यसरी पनि यो लजिस्टिकमा खर्च हुने गरेको छ। र आम रूपमा त यो फर्स्ट पास्ट the post र यो डाइरेक्ट यो फर्स्ट पास्ट the post, त्यसै गरी प्रोपोर्सनल रिप्रेजेन्टेसन, समानुपातिक र प्रत्यक्ष दुई थरी निर्वाचन प्रणालीबाट धेरै मान्छेहरू परिचालन हुने हुँदा त्यस कारणले पनि महँगो भयो। यो पनि महँगो हुनेका कारणहरू देखिन्छन्। यसरी मूलत 6 प्रकारका विभिन्न कारणहरूले गर्दा निर्वाचन महँगो भएको देखिन्छ। र यो महँगो हुनाले के भयो? महँगो हुनाले के भयो भने मैले यहाँलाई सुरुमै भने कि एउटा राजनीतिक रूपमा दत्तचित्त भएर लागेका मान्छेहरू निर्वाचनबाट बाहिर पर्ने भए, निमुखाहरू बाहिर पर्ने भए, सम्भ्रान्तहरू संसदमा आउने भए, अनि लोकतन्त्र जनताको लागि जनताद्वारा भन्ने जुन छ एउटा भनाइ, यसलाई अब्राहम लिङ्कनको भनाइसँग जोडेर कुरा गर्ने गरिन्छ, त्यो नहुने भयो। यो त ठालुका लागि ठालुद्वारा चुनिएका ठालुकै शासन हुने स्थिति हुने हो, यो हो। त्यति मात्रै नभएर यसले के हुने भयो त भने मैले अघि न पार्लियामेन्ट्री कमिटीको संसदीय समितिको कुरा पनि गरेँ कि यसले गरेर निर्वाचन प्रणाली महँगो हुँदा, हाम्रो निर्वाचनको परिपाटी असाध्यै महँगो हुँदा यसले सुशासनमा व्यवधान गर्ने हो। यसको अर्थ निर्वाचनमा खर्च हुन्छ, धनी मान्छेहरूले खर्च गर्छन्, कति उम्मेदवार बनेर, कति अघि हामीले भने जस्तै विभिन्न बाटोबाट खर्च गर्छन्। त्यो खर्च कहाँबाट उठाउने? त्यसले गर्दा लोकतन्त्रको मूल्यमा नै ह्रास हुने भयो, यो धनीको शासन हुने भयो, खराब किसिमले खर्च गर्ने मान्छेहरूको शासन हुने भयो। अनि यसले के हुने भयो त? लोकतन्त्रको एउटा जरादेखि नै हल्लिने स्थिति हुने भयो। यसलाई के गर्ने? त्यसो भए के गर्ने त? छलफलहरू चल्ने गर्छन्, यो भलाद्मी छलफलहरू यो एउटा एक किसिमले भन्ने हो भने कार्यान्वयन चाहिँ नहुने गफ गर्ने छलफल जस्तो भएर गएका छन्। त्यसमा के भयो त भने निर्वाचन खर्च पारदर्शी बनाउनु पर्यो। कसले गर्ने निर्वाचन खर्चको पारदर्शी? त राजनीतिक दलहरूले निर्वाचन खर्चलाई पारदर्शी बनाउनु पर्ने हो। त्यसै गरी कडा कानुन बनाउनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, त्यस्तो कानुनी व्यवस्था हुनु पर्यो र लागू गर्नु पर्यो। सँगसँगै मतदातामा पनि सचेतता विकास गर्नु पर्यो। यो भन्ने गरिन्छ। यो एउटा उपाय हुनसक्छ। त्यसको लागि राज्यले नै निर्वाचनमा खर्च गर्ने एउटा परिपाटीको पनि विकास गर्न सकिन्छ, त्यसलाई पब्लिक फाइनेन्सिङ भनेर भनिन्छ, त्यसो पनि गर्न सकिन्छ भनेर भनिन्छ। तर यसपटकको निर्वाचनसम्म आइपुग्दा विगतदेखि निर्वाचन खर्च बढ्दै गएको छ र यो खर्च बढ्नका कारणले देखिने दुष्प्रभावहरू राजनीतिमा देखिँदै गएका छन्। अहिले सुशासनका लागि एउटा नूतन पुस्ताको चाहना अनुसार अर्ली इलेक्सन भइरहेको सन्दर्भमा यस्तो परिपाटी कमजोर भएर जानु पर्थ्यो, महँगिने परिपाटी कमजोर भएर जानु पर्थ्यो, तर त्यसमा अलिकति पनि केही सुधार भएको छनक देखिएको छैन। त्यस कारणले पिपुलको बिचबाट जे आवाज उठिरहेको छ, पब्लिक भोइस जे हामीले सुन्छौँ, त्यो भोइस अनुसार लोकतन्त्रलाई नागरिकको शासन बनाउने हो भने निर्वाचन प्रणाली, पद्धति, यसका खर्चका प्रक्रियाहरू, उम्मेदवार छनौटका विधि र मापदण्डहरू स्पष्ट बनाएर यसमा सुधार गरेर लोकतन्त्रलाई जरादेखि नै बलियो बनाउन सकिन्छ। र त्यसो गर्यो भने अहिले जसरी भ्रष्टाचारका विरुद्धमा युवाहरूले फेरि रगत बगाउनु पर्ने, कुशासनका विरुद्धमा आवाज उठाएर फेरि रगत बगाउनु पर्ने र देशभर एउटा अन्यलको स्थिति हुने, आगलागीको स्थिति हुने, सार्वजनिक संरचनाहरू ध्वस्त हुनुपर्ने, पटक पटक मान्छेहरूले रगत बगाउनु पर्ने, ज्यान गुमाउनु पर्ने जुन राजनीतिक एउटा खेलबाट हामी ग्रस्त हुँदै आएका छौँ, त्यसबाट हामीले मुक्त पाउन सक्छौँ। यति नै अपेक्षा गरौँ। आजको लागि मेरो कुराकानी यहीँ अन्त्य गर्छु। अर्को विषयमा फेरि कुराकानी गरौँला। धन्यवाद। नमस्कार।